जनकपुरको बसाइमा मेरो यात्रा चाहिँ नि विशेष गरेर यो जलेश्वर मन्दिरको लागि चाहिँ नि घरबाट निस्क्यौँ र जाँदै पनि छौँ। बिहान बिहान नुहाइधुवाइ गरेर त्यसपछि जलेश्वर मन्दिर जानु पर्यो भनेर हिँडेको। अत्यन्तै रमणीय ठाउँ, गर्मी छ एकदमै धेरै, बाहिर गर्मी छ, तर गाडी एसीवाला गाडी भएको भएर पनि त्यस्तो साह्रै गाह्रो त भएन, तर एकदमै गर्मीको बेला परेको थियो, पानी पनि आएको थिएन। महोत्तरी जिल्लामा हामी चाहिँ नि यो जलेश्वर मन्दिरमा जाँदैछौँ। एकदमै धेरै रमाइलो पनि भएको थियो है बाटोमा जाँदाखेरि। र यति बेला हामी बाटोमा छौँ, भाइलाई खिचिदिनु न भाइ भनेको। यो कैद गरिएका केही कुराहरू पनि अलि धेरै रमाइलो हुन्छ पछिसम्मलाई हेर्नको लागि। यो जिया क्रिएसनको युट्युब च्यानलबाट तपाईँले यो मेरो भ्लग हेर्न सक्नुहुनेछ र मन्दिर पनि दर्शन गर्न सक्नुहुनेछ है यहाँले। र बिचबिचमा यहाँ कुराकानीहरू गर्दै गर्दै मैले कति कुरा त्यहीँ बोलेको पनि राखेको छु, कति हेर्न पनि सक्नुहुनेछ यहाँले। अब भने मन्दिर नजिकै पुग्न पनि लागिसक्यो। अब धेरै समय पनि छैन है यहाँबाट, अब लगभग लगभग आइ पनि सकेका छौँ। अब हामी यो मन्दिर आइसक्यौँ। यो महोत्तरी जिल्लामा पर्ने यो जलेश्वर मन्दिर यहाँले अब दर्शन गर्न सक्नुहुनेछ। एकदमै राम्रो छ यो मन्दिर। यहाँ तपाईँ यतातिर तराईतिर आउँदै हुनुहुन्छ भने तपाईँले यो मन्दिर एकचोटि हेर्नुभयो भने पनि एकदमै राम्रो। म पनि आइसकेँ, भित्र जान लागिसकेको छु गेटबाट। म आफैले खिचेको यो एकदमै राम्रो लाग्यो। मेरो यो ब्लगमा जति पनि हेर्नुभएको छ उहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत पनि छ। यतापट्टि एउटा ठुलो ठुलो तलाउ पनि रहेछ। बहिनीहरूसँग सोध्दै थियो कहाँबाट लैजाने जल भनेर सोधेको, उताबाट लैजानु भए पनि हुन्छ भनेर भन्यो त्यो नानीहरूले। अनि यता पूजा गर्ने धेरैजना हुनुहुन्थ्यो। अनि नाम के हो भनेर सोधेँ मैले यिनीहरूलाई। हाँस्दै थिए दुईजना बच्चाहरू, यिनीहरू पनि जल चढाउनै आएको जस्तो पनि लाग्यो है। त्यसपछि यतातिर अब जल लिन जानु पर्यो भनेर यतातिर जाँदै थियो। यहाँबाट जल लिएर आएर त्यसपछि यता त्यहाँ गएर जल लिएर आएर अनि यता पूजा गर्दैछ।
जाम के जाम।
जलेश्वर महादेव मन्दिर हो यो। यो महोत्तरी जिल्लामा पर्छ। तपाईँहरू पनि त्यता घुम्दै घुम्दै पुग्नु भएको छ भने जलेश्वर महादेवको मन्दिर चाहिँ दर्शन गर्न सक्नुहुनेछ है। मैले थोरै थोरै तपाईँहरूलाई देखाइ पनि रहेको छु।
कता गयो?
पनि रमाइलो हुन्छ। कहिले कहिले यस्तो चिजहरू कैद गरिराख्यो भने पनि अलि पछिसम्मलाई याद गर्नुहुन्छ भनेर पनि मैले यहाँलाई यति चाहिँ रेकर्ड गरेको छु।
खिच्दै हुन्छ। सीतामाई। जमुना जल सीमा।
अब यहाँ चाहिँ नि जल पहिला लिएर त्यसपछि मैले यहाँ सूर्यलाई जल पनि चढाउँदैछु। त्यसपछि यो जल चढाइसके पछाडि यहाँ सूर्यलाई जल चढाएँ। त्यो भाइलाई फोटो पनि खिचिदिनु है भनेर भनेको थिएँ मैले। यो एकदमै धेरै राम्रो यहाँबाट। अनि सूर्यलाई बिहान बिहान जल चढायो भने राम्रो हुन्छ भनेर मैले जल चाहिँ चढाएको यहाँ। भाइ एउटा फोटो पनि लेखिदिनु यसो गरेको भनेर भनेको थिएँ, लिएको छु है भनेर भन्नुभएको थियो भाइले। अनि त्यसपछि यहाँबाट फेरि अलि त्यहाँबाट जल लिएर आइसके पछाडि यता मन्दिरमा गएर जल चढाउनु पर्यो भनेर त्यताबाट लिएर आएर यो मन्दिरतर्फ सरसर्ती मैले देखाउँदैछु। यो महोत्तरीमा पर्छ है यो जलेश्वर मन्दिर। मलाई एकदम धेरै जाने मन पनि थियो। यो मन्दिर पनि एकदम प्रख्यात मन्दिर हो। यो कुण्ड तपाईँले देख्नुभयो। अनि त्यसपछि के के कुराहरू यस्तो यस्तो चिजहरू सानसानो चिजहरू खिचेर राख्यो भने पनि पछिसम्मलाई एउटा मेमोरी चाहिँ अवश्य पनि हुन्छ भनेर मैले यहाँ खिचेको पनि छु। र मैले सरस्वती भाइलाई चाहिँ त्यो खिचिदिनु है भनेर बोल्दै पनि राखेको थिएँ। र यति बेला देखिरहनु भएको छ यहाँले। अब हामी त्यतातिर गयौँ, त्यहाँ जल चढाउनतिर गयौँ है। त्यहाँ जल चढाइसके पछाडि, जल त चढाइसकेको अघि, तर चाहिँ टिका लगाउन बिर्सेछ भनेर फेरि टिका लगाउन फर्केर टिका पनि लगाउनु पऱ्यो नि मन्दिर आइसकेपछि। त्यसपछि मैले ढोगिदिएको छु है। टिका लगाइसकेपछि यहाँबाट हिँड्यौँ। अनि यहाँ अगाडि र पछाडि भएको रहेछ, यो अलि पछाडि हुनुपर्ने, यो अगाडि भयो।
यो पछि चाहिँ नि अघिको पार्ट चाहिँ नि अलि पछाडि हुनुपर्ने, यो राख्दाखेरि अलि मिस्टेक पनि भएको छ। खास यस्तो सानो सानो कुराहरू केही पनि हुँदैन, तर हेर्नुभयो भने अझै राम्रो नि भयो नि होइन। यहाँ यस्तो राम्रो यो सबै त्यो फुलहरू त्यहाँ लगेर चढाएको भएर पनि यो जलमा जल र फुल चढाएको भएर नि त्यही त्यो फुलहरू कस्तो राम्रो भयो जस्तो देखिएको कि। अनि यहाँ उहाँहरूले नभ्याउने जरी दिनु भएन। यतापट्टि यो उहाँले एकदम धेरै मेरो फोटो खिचिदिनु भन्नुभएको थियो, त्यही भएर मैले फोटो खिचिदिएको है। यो भिडियो चाहिँ नि जिया क्रिएसनको युट्युब च्यानलबाट हेर्नु भएको छ, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँ यतैतिर जनकपुरतिर आउँदै हुनुहुन्छ भने तपाईँ एकचोटि मन्दिर चाहिँ जसरी भए पनि भिजिट गर्न चाहिँ सक्नुहुनेछ। यो सबै यताउति भएर मैले यो मजाले पूजा पनि गरिरहेको छु। मन्दिर एकदमै धेरै राम्रो पनि छ र भगवान्को दर्शन गर्यो भने मन शान्ति पनि हुन्छ। र सबैजनाले जिया क्रिएसनको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।